गौतम बुद्धको पूजा कहीँ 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 हुन्थेन, किनभने उनले सिकाएका थिए, उनले ज्ञान दिएका थिए कि गर्ने भनेको कर्म हो, कसैको शरणमा पर्ने होइन। यदि शरणमा पर्नु छ भने कर्मको शरणमा पर, कर्म गर, जो कर्म छ त्यसमा चाहिँ नि भनेर बुद्धम शरणम गच्छामि, हैन, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि भनेर उनले यसरी व्याख्या गरेर यसो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ सिकाएका थिए। जबकि उनले यो कहिल्यै कसैलाई चाहिँ यो पूजा गर्नुहुन्न भनेका थिए, पूजा गर्नु पर्दैन, तपाईँले पूजा गरेको आफैलाई पूजा गर्ने आफै हो। म बुद्ध बने, मैले कर्म गरेर बुद्ध बने, तपाईँले कर्म गर्नुहोस्, तपाईँ पनि बुद्ध बन्नुहुन्छ, हैन। अनि मभन्दा पहिले पनि धेरै बुद्ध बनेका थिए, म पछि पनि धेरै बुद्ध बन्ने छन् भन्नुभएको छ। यदि तपाईँ हामी मध्ये कोही पनि कर्म गर्न थालियो भने कति बेला को बुद्ध बन्छ केही थाहा हुँदैन।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
सबैभन्दा पहिला जे भन्न खोजिएको छ त्यसको अर्थ बुझ्न जरुरी छ। बुद्धम शरणम गच्छामि भर्खर भनियो, बुद्धको शरणमा जान्छु भनेको हो कि होइन? म बुद्धको शरणमा जान्छु। अब बुद्ध भनेको को त? बुद्ध भनेको को? हामी के बुझ्छौँ भने, हामीलाई बुझाइएको के हो भने जो बुद्धजीको मूर्ति छ, जो तपस्या गर्नुभएको थियो गौतम बुद्ध हुनुहुन्छ नि, उहाँ बुद्ध हो, उहाँको पूजा गर्नुपर्छ, उहाँको शरणमा जानुपर्छ भनेर हामी यही बुझ्छौँ, होइन? तर कतै होइन, बुद्धले यो भन्नुभएकै छैन। बुद्धले के भन्नुभएको भने म मेरो कर्मबाट बुद्धत्व प्राप्त गरेँ, ज्ञान प्राप्त गरेँ, होइन? तपाईँले पनि तपाईँको कर्मबाट ज्ञान प्राप्त गर्नुहोस्। त्यो ज्ञान प्राप्त गरिसकेपछि जो बुद्धत्व तपाईँलाई प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ, त्यसको शरणमा जानुहोस् भनेको। अब हामी बुद्धम शरण गच्छौँ, बुद्धलाई कहाँ खोज्छौँ? आफूभित्र खोज्छौँ। बुद्धम शरणम गच्छामि भन्दा बुद्धलाई आफूभित्र खोज्नुहोस्, हैन? बुद्ध कुरो। दोस्रो, धम्मम शरणम गच्छामि भनेर भन्यो, हैन? अब के भन्छ भने म धर्म उपदेशको शरणमा जान्छु भनेको। धर्म भनेको के?
सबभन्दा पहिला धर्म भनेको के भनेर बुझ्नु पर्यो। हामीले धर्म भनेको के बुझ्छौँ भने जो हामी मन्दिरमा गइन्छ, पाठ गरिन्छ, पूजा गरिन्छ, भगवानको शरणमा गइन्छ, त्यसलाई धर्म भनेर बुझ्छौँ। त्यही बुझाएको होइन हामीलाई। तर वास्तविक धर्म के हो भन्ने कुरा अनि हामीले जो भन्यौँ नि, तपाईँलाई मैले के भने आफूलाई बुझ्नुहोस्, कर्म गर्नुहोस् भन्नुहोस्, होइन? अर्काको बारेमा कुरा नकाट्नुहोस्, होइन? भर्खरै प्रेजेन्टमा बस्नुहोस्, पास्ट र फ्युचरमा नजानुहोस् भने त्यो नै धर्म हो। आफ्नो भित्रको शक्तिलाई बुझ्नु भनेको धर्म हो, होइन? धम्मं शरणं गच्छामि भन्दाखेरि धर्म गर्ने शक्ति म भित्र छ, म भित्र भएको धर्मको शक्तिभित्र जान्छु भन्न पर्छ। अब भन्यो सङ्घं शरणं गच्छामि भन्यो, होइन? सङ्गम यो के भन्छ? सङ्गम सन्तको समुदायको शरणमा जान्छु भन्यो। सन्तको, सन्त भनेको के? ज्ञानी। ज्ञानी भनेको के? जो भित्र, जो व्यक्ति, अनि मैले दुईटा कुरा भने चाहिँ त्यसभित्र गएर आफूलाई बुझेको व्यक्ति छ, बुद्धत्व प्राप्त गौतम बुद्ध छ, जो ऋषि मुनिहरू हुनुहुन्छ, जो चाहिँ भगवानहरू हुनुहुन्छ, जसको शक्तिभित्र आफ्नो शक्तिलाई चिनेको व्यक्ति हुनुहुन्छ, त्यसको शरणमा जाने, त्यसको शक्तिको शरणमा, व्यक्तिको शरणमा होइन, आफूभित्र त्यसको भित्र भएको शक्तिको शरणमा जाने हो। भन्नुको अर्थ सङ्गम भनेको त्यस्ता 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 व्यक्तिहरूको सङ्गम भनेको एकै ठाउँमा भएको ती व्यक्तिको शरणमा जाने हो। जस्तै म यति बेला तपाईँहरूको शरणमा गइराखेको छु, बुझ्नुभयो? त्यस कारण चाहिँ धम्मं शरणं गच्छामि, होइन? सङ्गम यस्तो सङ्गतको शरणमा जाने हो। त्यहाँ जो कि बुद्धत्व प्राप्त गरेको व्यक्तिहरू हुन्, उनले बुद्धत्वको ज्ञान देऊन्, ती ज्ञानबाट ज्ञान सिक्न पाइयोस् र हामी जगतको कल्याण गर्न पाइयोस्। आमा, बुद्ध भगवान कहाँ? खै बताउनुहोस् त कहाँ हो ठ्याक्क?
लुम्बिनीमा भन्नु होला।
लुम्बिनी भन्नु कि यहाँ बाहिर गेटतिर उभिनु बुद्ध, फेरि त्यहाँ गएर लड्डु ल्याएर मुखमा बचाइदिनु होला नि फेरि। त्यहाँ 5 रुपियाँ बुद्धलाई चढाइदिनु होला। फेरि बुद्धले पैसा मागे आएन, आज पनि माग्दैन। विपश्यना जानु तपाईँलाई कसैले पैसा माग्यो? मागेन। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यो तीनवटै चिज तपाईँले कहाँ भेटाउनुभयो? बुद्ध, धर्म, बुद्ध र सङ्गम कहाँ भेटाउनुभयो? आफ्नो भित्र भेटाउनु भयो भने पाउनुभयो
बुद्धत्व जहाँ प्राप्त गरेको छ त्यहीँ भेटाइयो।
होइन? आखिर त यहाँ रहेछ नि सबै
बुद्धले यिनी नगर्नु भनेर पनि भन्नुभएको छ।
होइन?
चोर्ने,
त्यसकारण चाहिँ यिनी कुराहरू अब केही सोध्न छ भने भोलि गर्दै आजको कार्यक्रमलाई यही विसर्जन भएको निवेदन गर्दै जय जेष्ठ नागरिक, जय।